मान्छेहरूले विरोध गर्नु पायो भने भइगयो, जे भन्दा पनि भयो होइन। हर्क साम्पाङले महाकालीको लागि चन्दा उठाएर घट्टे खोलामा पुल थाप्यो अरे। त्यो पनि तपाईँको चाहिँ नि सब धेरै धेरै मिडियाकर्मीहरूबाट पो तपाईँको चाहिँ सुनिरहेको छु। त्यहाँको बासिन्दाले अस्ति भन्दै त हुनुहुन्थ्यो मिडियाहरूबाट त्यो कुराहरू एकदम हल्ला फैलिराखेको छ भनेर। साँच्चै तपाईँको चाहिँ नि ती कुराहरू हेर्दै जाँदाखेरि एकपछि अर्को मिडियाले, एकपछि अर्को मिडियाले तपाईँको चाहिँ प्रचार प्रसार गर्दै गइराखेको छ। कमन मलाई त लाग्छ जहाँसम्म महाकाली नदीमा तपाईँको चाहिँ नि पुल थाप्ने, तुइन हटाएर तपाईँको चाहिँ नि झोलुङ्गे पुल थाप्ने भन्ने त हर्क साम्पाङको मुखबाट मैले चाहिँ सुनेको छैन, उहाँको स्ट्याटसबाट पनि मैले सुनेको छैन। मेरो जानकारीमा भएसम्म हर्क साम्पाङज्यूले एकजना बालिका, उहाँलाई भेटी पनि सक्नु भएको छ, ग्रीष्मा धामी सायद उहाँको नाम, त्यो बालिका तर्दै गरेको, तुइनमा तर्दै गरेको र उसको आमाले चाहिँ स्याबास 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 भनिराखेको देखेँ। त्यो देख्दाखेरि मेरो मन कटक्कै खायो। अब हामी चुनाव सके पछाडि तुरुन्तै त्यहाँ त्यो तुइन हटाएर चाहिँ हामी त्यहाँ झोलुङ्गे पुल बनाउँछौँ भनेर उहाँले भन्नुभएको। र त्यो खोज्दै जाँदाखेरि दार्चुला त दार्चुलै हो नि त, एक्चुअलमा दार्चुलै जिल्ला हो नि त त्यो होइन, सबै पत्ता लगाइसक्यो त। दार्चुला जिल्ला, ब्यास गाउँपालिका, वार्ड नम्बर 2, दुमलिङ खोला कहाँ रहेछ त त्यो तुइन तर्ने घट्टे खोला रहेछ। पुल बन्ने भइसक्यो त, शिलान्यास भइसक्यो त होइन, आर्थिक सङ्कलन भएको भएकै छ, हामीले पठाइराखेका छौँ। मान्छेलाई विरोध गर्नकै लागि विरोध गर्दाखेरि पनि लाजलाई लाज लागे जस्तो मात्रै हो क्या यो है। है गरि त रहेछ नि त। महाकालीमा आवश्यकता पऱ्यो भने तपाईँको जनता मिल्यो भने त्यहाँ मोटरै पुलै बन्छ, के को झोलुङ्गे पुल मात्रै, गाडी गुड्ने पुल बन्छ। Do you believe? कि तपाईँलाई विश्वास लाग्छ? मलाई चाहिँ विश्वास लाग्छ है। त्यसो भएको हुनाले न्युज हेऱ्यो, त्यस्ता त्यस्ता तपाईँको चाहिँ नि है न्युज पोर्टलहरूको काम छैन। हर्क साम्पाङ त वास्तवमा भन्यो भने सबैको एउटा सौभाग्य नै, सबैको लागि एउटा सौभाग्य नामै ठान्छु क्या है। विरोध गर्नेलाई पनि नाम दाम काम सबै भएकै छ, सपोर्ट गर्नेलाई पनि तपाईँको चाहिँ नि होइन, समर्थन गर्नेलाई पनि नाम दाम काम सबै भएको छ। अहिले त अब तपाईँको चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजबाट होइन, तपाईँको चाहिँ न्युज पोर्टलहरूबाट, युट्युबबाट, अब टेलिभिजनहरूबाट, सबै ठाउँबाट तपाईँको चाहिँ नि डिजिटल अर्निङ हुन्छ, डिजिटल कमाइ होइन। त्यसो भएको हुनाले जे होस् कमाउनै पर्दाखेरि पनि तपाईँको चाहिँ नि राम्रो काम समर्थन गरेर कमाउँदा त हुन्थ्यो। तथापि कसले भनेको हो, अब इन्डियाको मान्छेले भनेको हो होइन, गुमनाम हो या बदनाम हो, के अरे बदनाम हो या सुनाम हो, लेकिन कभी गुमनाम न हो भने जस्तै होइन। बदनाम हुनु के अरे गुमनाम बदनाम हुनु होइन, सम्मानित हुनु, तर कहिले पनि गुमनाम नहुनु भन्ने जुन एउटा भनाइ आएको थियो नि, त्यस्तै है मिडियाहरूले त्यस्तै लाग्छ होला है। हर्क साम्पाङको विरुद्धमा बोलेन भने त मेरो पत्रकारितै हराइहाल्छ, मेरो परिचय हराइहाल्छ, मेरो रोजीरोटी नै जान्छ भन्ने मान्छेहरूलाई लाग्दो रहेछ कि ए है महाकालीको नाममा चन्दा उठाएर ठगी गर्यो, झुट बोल्यो, उता घट्टे खोलामा पुल बनायो। पुल त बनाउँदै रहेछ नि त। पुलको उद्देश्य थियो, पुलको एजेन्डा थियो, त्यहाँ झुलको थिएन होइन, त्यहाँ चाहिने हावा के अरे हो हल्ला गर्ने हुलको कुरा थिएन त होइन, त्यहाँ भुलको कुरा पनि थिएन, त्यहाँ तपाईँको चाहिँ कुलको कुरा पनि थिएन होइन, त्यहाँ फुलको कुरा पनि थिएन है, त्यहाँ धुलको कुरा पनि थिएन, पुलकै थियो क्या। पुल बन्दैछ नि त होइन। त्यो बालिका तर्दै गरेको एक्चुअल लोकेसन कहाँ हो त? त्यहाँ बन्दैछ नि त। महाकालीमै थाप्नुपर्छ भनेको छ त, महाकाली थपेर कहाँ इन्डिया जानु होइन। त्यसो भएको हुनाले वाहियात कुरा गरेर पनि साथीहरूले नाम दाम कमाएकै छन् होइन, भ्युज बटुलेकै छन्, लाइक बटुलेकै छन्, गाली गलौज खाँदै भए पनि डलर कमाइ नै राखेका छन्। ठिक छ, नेपालीहरूको बुद्धि यस्तै त रहेछ, ठिकै छ, ल ल ल गरिखाऊ गरिखाऊ।